मलाई छोडिदेऊ, म सास मार्छु, बिस्तारै म छाम्दै जान्छु, अब म बाँच्छु भनेपछि उहाँहरूलाई छोडिदिएर फेरि अरूलाई उद्धार गर्न जानुभयो। अहिले छोरीले मेरो उसको छोरा उद्धार गर्यो अनि आमा पछि पछि छाम्दै।
दर्शकबिन, यति बेला हामी चाहिँ लक्ष्मी खोलाको यो पुलमुनि छौँ। पुलमुनि चाहिँ माई खोलाको भेलबाडीबाट चाहिँ पीडित भएर बसेका बुवा आमाको मैले कुरा ल्याइरहेको छु, हामी सँगै रहनु होला। अनि त्यो दिन बुवा तपाईँहरूलाई त्यो बाढीबाट निक्लिँदा निकै गाह्रो भयो होला होइन?
गाह्रो त हजुर, म दम बढ्ने मान्छे हो, दम बढ्ने मान्छे, दम बढेर गर्दा यसरी दुईपट्टि समातेर चाहिँ घाँटी घाँटीको पानीमा ल्याउने, घुँडा घुँडासम्म त लेदो नै, त्यहाँदेखि उँभो पानी।
ल म आउँछु अहिले।
अब एकखेप फुटो गाडेपछि झिक्न गाह्रो थियो, दुईजनाले पक्रेको थियो, घाँटी घाँटी पानी थियो।
अनि
आधी बिचमा पुगेपछि त मेरो शरीरमा सबै सुकेर आए जस्तो भयो, छाती पनि फुट्ला भयो जस्तो भएर सास फेर्नु पनि भएन। र साथी हो मलाई, साथी हो कि मलाई एक मिनट उभ्याऊ कि त मलाई छोडिदियो भने हजुर मैले, हजुर त्यो अवस्थामा भने
जानु त त्यो बेला खोलैमै छोड्यो भन्नुभयो।
कि मलाई छोडिदियो, मेरो पाइलो सर्दैन, कि छोडिदेऊ कि एक मिनट मलाई उभ्याइदेऊ भन्दाखेरि उभ्याइदिनु भयो। फेरि जरेउटा मासतिरबाट आउँदै थियो, जरेउटा आयो, जरेउटा आयो, एक दुई पाइला त सारा भनेर अनि चाहिँ सारे।
सर्नुभयो।
अनि जब कम्मरमा पानी आइपुग्यो, लेदो त घुँडासम्म थियो, त्यहाँदेखि कम्मरमा पानी आएपछि अगाडि जाने मान्छेको नतिजा हेरेँ, त्यस्तो गाह्रो पानी बगाउने पानी छैन अब भनेपछि अल्लु मलाई अब छोडिदेऊ, मलाई छोडिदेऊ, म सास मार्छु, बिस्तारै म छाम्दै जान्छु, अब म बाँच्छु भनेपछि उहाँहरूलाई छोडिदिएर फेरि अरूलाई उद्धार गर्न जानुभयो।
ओहो।
त्यो हरिबहादुर दनुवारहरू यो परिवारहरूलाई अनि बचाउन जानुभयो उहाँहरू फर्किएर। अनि यही छोरीले दुईवटा छोरा उसका हुन्, यही जोन र जेन भन्ने छोरीले यो जोन भन्नेलाई त्यो पानी थोरै भएपछि अब घुँडा घुँडा मात्रै थियो पानी भएपछि एउटा त्यो हाम्रो मार्गाली साइला भन्नेको याक्सामा पुग्यो, त्यहाँ पुऱ्याएर छोडिदिएर अरू फर्के।
अनि
मलाई चाहिँ त्यो बिचमा तलै छोडिदिएर फर्के। एउटा बाँस भेटेछन्, सानो सानो बाँस मुठीभरिको 5-6 फुटको, अनि त्यो टिपेर मलाई यो टेक्दै जा भनेर दिए। दिएपछि अनि त्यहाँदेखि त्यो टेक्दै छाम्दै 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 त्यो हाम्रो मार्गाली साइलाको ग्वालीसम्म आएँ।
अनि
अनि त्यो सानो नानीलाई पहिले बोकेर ठुलोलाई पछि बोकेर यसरी तिनजना लाइनबाट बोकेर अनि साइली छोरीले मेरो उसको छोरा उद्धार गर्यो। अनि आमा पछि पछि छाम्दै म पनि छाम्दै छाम्दै कपर सुक्खा निस्क्यौँ हामीहरू।
माथि निस्किनु भयो, बाँच्न सफल हुनुभयो।
हजुर हजुर, सफल भयो हजुर,
माई खोलाको भेलबाडीबाट बाँच्न सफल, भाग्यमानी बुवा आमा तपाईँ है?
भाग्यमानी भयो। किनभने मलाई लाग्दैछ हजुर नयाँ जीवन एकचोटि पाइयो।
पाउनुभयो। नाति पनाति कति, छोराछोरी कति?
मेरो छोराछोरी जन्मेका त अब सबै भन्नुपर्दा एउटा आधा बिचमा 7 महिनाको गएकोसँग 12 जना हुन्, अहिले मेरो 7 जना छन् नानीहरू। जेठो छोरो अहिले कतारमा छ, ऊ छुटफुट भएर गइसकेको मधुमल्लामा छ। उसको परिवारमा एउटा छोरी थियो, पोहोर दसैँ बेला बिहे गरेको, हिजो अस्ति पनाती जन्माएको छ अरे, 4-5 दिन भयो। अहिले बुहारी पनि 4-5 दिन भयो कुवेत पुग्यो अरे भन्ने सुने, उनीहरू छुटेका फुटेकाको हिसाब भएन। अब माइलो छोरो यता माथि साखेजुङतिर बस्छ, त्यो कहिले आउँदैन, अनुष्ठी छ त्यो छोरो, छोरै भनी माग्दैन। 12 वर्षपछि आयो, दुईवटा 11 वर्षको नाति र 6 वर्षको 9 वर्षको नातिनी लिएर आयो। झगडा गरेर काट्छु मार्छु भन, दुनियाँ भन, पहिले फकायो फुलायो, अनि त्यहाँदेखि नागरिकता आएर बनाइदिएँ, के के बनाइदिएँ। त्यहाँदेखिको झगडा गरेर लाएको, अहिलेसम्म बाबुआमा भन्छ आउँदैन, 2 वर्ष 2.5 वर्ष भयो, साखेजुङ भन्ने ठाउँमा छ, आउँदैन आउँदैन।
कुन ठाउँमा छन् ती छोरो चाहिँ? फर्केर आएका छैनन् बुवा आमाको घरमा?
ऊ यहाँ मासतिर बडाउ बडामाको घर छ, त्यहाँ आउँछन् जान्छन् अरे, अनुहार देखाउँदैनन्। त्यो बाबुआमा मेरो होइन, नागरिकता पाउनु थियो र बनाएको मैले, बाउ बनाएको एकछिन, के को बाउ कसको बाउ भन्छ अरे छोरोले, आउँदैन, दुःख लाग्छ।
छोरोले दुःख लाग्छ होला त्यति बेला।
अनि कान्छो छोरो अहिले 2.5 वर्ष इन्डियातिर बसेर अलिअलि खर्च वर्च पठाउँथ्यो गर्थ्यो। अहिले अस्ति जेठमा आइरहेको थियो, म जोत्न खन्न सक्दिनँ, बर्खा खेती गऱ्यो, पासपोर्ट बनाएर यहाँ घरमा लिएर राखिरहेछ, अब काठमाडौँ जान्छु भन्दै थियो, विदेश जान्छु भनेर। अब भेलबाडी जेन्जीले गर्यो होइन, त्यसबाट 4बाट आयो, त्यसमा पनि गएको छैन, बसेको छ, कान्छो छोरो छ।
जेन्जीले हो त।
अनि अहिले यी साइली छोरीको घर बिग्रेको भन्नुपर्छ, ज्वाइँ रक्सीको भात खाने छ। 3 वर्षमा यो नानी 4 महिनाको लिएर आएकी थिए, अहिले अस्ति जेठमा 4 पुगेर 5 लाग्यो। हिजो अस्ति यो दसैँ अगाडि मैले घर जा, अब त ज्वाइँ सुध्रियो होला भनेर पठाएको, पुऱ्याएर भाइले आयो, आएपछि काट्छु मार्छु त मेरो सम्पत्ति खान आएको मेरो छोरा होइन, सबैलाई काट्न कुट्न खोजेछ। त्यहाँदेखिको अनि फोन गरेर रुँदै फोन गरेपछि भाइ गएर ल्यायो दसैँको फुलपातीको 2 दिन अगाडि।
छोरीलाई पनि।
यो नानीहरूको जन्म दर्ता छैन, उसको बिहे दर्ता छैन, नागरिकता छैन, यिनीहरू छैन केही पनि।
ठिकै छ बुवा। त्यो पनि बनाउन लाउनुपर्छ, सबै बनाउन लगाउँ ती कुराहरू।
र यो बेपत्ता छ मेरो छोरी। यस्तै यस्तै गरेर यसैले पालन पोषण गरिरहेको छ बाबुआमालाई।
बुवा कुन छोरी उहाँ चाहिँ?
यो साइली छोरी हो।
साइली छोरीले बुवामा पालिराख्नु भएको।
हजुर हजुर
अहिले यो पुलको चाहिँ मुनि तपाईँहरूले खाना पकाएर खाइराख्नु भएको छ होइन?
हजुर।
चामलहरू त केही निकाल्न पाउनु भएन होला बगरको चाहिँ घरबाट?
अनि चामल निकालेँ हजुर, मेरो 20-25 केजी चामल त मैले जोगाएँ, त्यति नै पनि थियो चामल।
बगरबाट।
अब दसैँमा 4 मन 2000को भाउले धान किनेको थिएँ। हाम्रो 2000को भाउले चाहिँ त्यो अलिक सोना मुसुली के भन्ने धान इदिङमा इलाकामा किने। 2 मन धान 1500ले दियो, बर्खे पोहोरको बर्खे 4 मन धान ल्याएर मैले पिसाएको थिएँ। खाँदै खाँदै त्यही 20-25 केजी चामल थियो, त्यो बाँचेको छ हजुर, बचाएको छु।
त्यति चाहिँ बाँच्यो।
भएको कुरो भएकै भन्नुपर्छ। यी खुकुरी खुर्पा, यी बन्चरो, कोदालो, फरुवा, हलो, जुवा आदि इत्यादि कहाँ छ थाहा छैन, छैन हजुर।
ती निकाल्न पाइएन। कहाँ लगो लगो खोलोले?
कहाँ लगेको थाहा छैन। पकाइ खाने भड्डु सड्डु भड्डु भाँडाहरू, सिलिन्डर आदि इत्यादि भनौँ होइन, मेरा सबै चिजहरू निकाल्न अरू पाइनँ मैले हजुर।
खोलाले लगो।
एक जोडा ओढ्ने ओछ्याउने एक जोडा बच्यो, अनि त्यो चामल 20-25 केजी जति थियो बच्यो। त्यो मैले अब यता सर्ने बित्तिकै रासन पाएँ, मैले खाएको पनि छुइनँ। भएको कुरा गर्नुपर्छ, म ढाँटी छली कुरा गर्न जान्दिनँ हजुर।
अझै खाना खानुभएको छैन अहिलेसम्म?
आज त छैन, आज त छैन, पकाउन सुरु हुँदैछ।
ए अँ ए अँ बुवा, अनि यो खोलो यसरी झ्याप्पै आउँछ अनि बर्कोले छोपे जस्तो ठ्याक्कै छोप्छ भन्ने अनुमान गर्नुभएको थियो कहिले?
मलाई थिएन हजुर, एक हप्ता जति भएको थियो माथि खोला माथिसम्म गएर हेरेको थिएँ।
अँ
एक बार ठाउँबाट पानी छिर्छ एकदम थियो, त्यो थाहा थियो खोलामा पानी छिर्छ, तर मेरोमा आउँछ भन्ने स्केलै थिएन।
अँ अँ
कसैले पनि गएर हेर्दा मेरोमा आउँदैन, सबैले भनेको थियो।
अँ त्यति भनेपछि माथिल्लो लेभलमा तपाईँको घर थियो।
माथिल्लै लेभलमा जस 7 घरदेखि माथि नै थियो मेरो घर।
ओहो हो।
र कहिले पनि त्यस्तो मेरोमा त भने नि मैले अघि नै, सबैजना बाढी आउँदा उँधो आउँथ्यो, भागेर मेरो घरमा आउँथे, भागौँ भागौँ उँधो खोला आयो भन्थे, अनि निस्केर साथीहरूसँग हिँड्थे।
अँ अँ अँ
यसपालि त कोही साथीहरू नै आएन, पहिले नै छ के छ आउँदै आएन, एउटा पनि आएन।
तलबाट आउँदै आएन, आउन सकेन। अँ
अब टिन थर्केर हो के गरेर हो कराए अरे साथीहरू, तर मैले केही पनि सुनिनँ भने।
अँ पानी अति नै ठुलो वर्षा आयो बुवा यहाँ पनि त्यो दिन 18 गते बेलुका।
आयो हजुर आयो, त्यत्रो पानी त त्यत्रो वर्षा त हजुर आरी घोप्टे नै आयो, त्यत्रो पानी त मलाई थाहा नै भएको थिएन।
आरी घोप्टे भन्थ्यो नि, आरी घोप्टे। त्यस्तो हराङराङ आयो।
हजुर हजुर आयो, लगभग
त्यति बेला बेलुका सबै सामान निकालेको भए त अलिअलि बाँच्थ्यो होला है बुवा, तर त्यो अनुमानै गर्न सकिएन भेलबाडी आउँछ भनेर।
धेरै बाँच्थ्यो हजुर, तर सकिएन। मैले चाहिँ यस्तो पनि सोचिराखेँ, मेरो एउटा आत्माले के भन्यो भने धेरैजनालाई पनि भने, थुप्रोजना मान्छेलाई भने यसपालिको दसैँ राम्रो छैन है साथी हो, छैन है साथी हो भने।
अँ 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 काल आयो काल आयो भनेर भन्नुभयो।
हजुर मैले राम्रो छैन यसपालिको दसैँ त सबैलाई भनेको, अहिले सोद्धा पनि भन्नुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ, भनेकै उयोले त भन्छन्, तर आफै भन्दा मिलाएको थिएँ, मिलाएकै थिएँ भनौँ न।
अनि तिथि मिति सबै बुवाले मिलाउनु भयो रहेछ। अनि
यसपालिको दसैँ राम्रो छैन, एक दिन या दुई दिन राम्रो राम्रो रमाइलो हुन्छ, त्यहाँदेखि रमाइलो हुँदैन हाम्रो, मैले भनिसकेको थिएँ।
खोलाले लान्छ भनेर ग्यारेन्टी गर्नुभएको थियो।
हजुर भेलबाडी आउँछ भन्ने पनि ग्यारेन्टी गरिसकेको, तर मेरो घरमा आउँछ भन्ने मलाई 10 मनमा एक मन थिएन। र अरू देख्ने जान्नेले पनि पानी आउँछ बाढी आउँछ भन्दाखेरि तेरो तँलाई के को आपत्ति हौ, तँ अलग्गै छस्, तँलाई छुँदैन, यही कुरा गर्थे सबैले।
अनि सबैले अन्तिममा बाढी पस्यो।
मेरैमा चाहिँ पहिले, अनि मेरोमा खाकु उठेर आउँदाखेरि तल्लोतिर चाहिँ पानी छ्यालालाई बगेर आएको मात्रै रहेछ, त्यस्तो भयो क्या हजुर।
ए खाक उठेर आउँदाखेरि
मेरोतिर पानी मेरो घरदेखि नि माथि छिरेछ पानी।
आमाहरूले कति बेला थाहा पाउनुभयो परिवारमा चाहिँ?
आमा सुतेकै थियो, मैले बोलाइनँ, मैले चलाउने चलाउनु पनि थिएन। एकैचोटि अब उँधोबाट गुडुडु आउँछ उठ भन्ने चलिहाल्ने भन्ने सोच थियो।
अन्तिममा
अन्तिममा त अब उँधोबाट साथीहरू पनि आएनन्, पछाडि हेर्दाखेरि खाक उठिरहेछ गाई ग्वालीमा, गाई नै देखिएन, छैन, त्यहीँ हो, अर्को ठाउँमा कहीँ छैन भाग्ने ठाउँ भयो।
राम राम, भाग्ने ठाउँ पनि छैन। एकैचोटि आयो, मुस्लो मुस्लो आयो।
एकैचोटि मुस्लो मुस्लो मुस्लो, त्यही उत्तरबाट भाग्नु भने त्यही उत्तरमा मुस्लो, एकैचोटि यो तरिकाले खाक उठेर
राम राम राम। उँधो दक्षिणमा जाँदा त्यो खाकले पल्टाएर लगिहाल्थ्यो।
लगिहाल्थ्यो।
अनि
उँधोको मान्छेहरू अब थुनिहालेछन्, कोही कोही अब आएर अघि सुनिहाल्नुभयो, 9जना मान्छे एउटा काँसको बुट्टाले थाम्यो, 5 मिनट नआए स्वा लान्थ्यो भनेपछि।
ओहो हो।
अनि अघि तपाईँले सोध्नु भएको उहाँकै बुहारी हो,
ए राम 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 है, निकै गाह्रो भयो।
हेर्नुहोस् उहाँकै बुहारीलाई उहाँहरू पनि थुनिएर बस्नुभयो। भोलि बिहान मात्रै उद्धार भयो उहाँहरूको 3जनाको परिवार।
ए बुवा, यो कति वर्ष पछाडि माई खोला यसरी उर्लेर आयो यति ठुलो?
मलाई चाहिँ हजुर मलाई कति मात्रै थाहा छ भने म 65 सालमा आएको हुँ,
त्योभन्दा अगाडिको कुरो बुवालाई त थाहा थिएन।
मलाई थाहा छैन। 65 सालमा यहाँ आएको हो। म यहाँ माथि डाँडामा बसेको थिएँ।
4 वर्ष माथि बसेँ। आएकै पछिल्लो साल 65मा आएँ। त्यही 65देखि त्यहाँ बगरमा कसैनी घारीहरू अव्यवस्था गरेर अलिअलि खेतीबाली गर्दै थिएँ। बस्दा बस्दै म तिन वर्षपछि 4 वर्षपछि चाहिँ एउटा गुवाली बनाएर त्यहाँ बस्दै आएको थिएँ। माथि डाँडामा घर पनि थियो, आदि इत्यादि थियो। 1.5 लाखमा जग्गा पनि किनेँ, पहिले ब्याज भरेर 20,000 बनी गरेर लगाएर पछि किनेँ भनीभूत गरेर। पछाडि एउटा प्रब्लम पर्यो, मलाई आपत्ति पर्यो।
अनि
मेरो छोरो साउदी गएको थियो, जेठो छोरो दमकमा कोठाबाट बस्थ्यो बुहारी।
अनि
एकैचोटि बिमारी भयो। बिमारी हुँदा घोपा पुऱ्याउँदाखेरि तपाईँको किडनी, दुइटै किडनीको प्रब्लम निस्क्यो बुहारीको।
छोराको? ओहो,
त्यो भएपछि छोराले 8 वर्ष सबैभन्दा सिनियर जागिर खाने ऊ साउदीमा, लाख रुपियाँ भने सिनियर हो नि महिनाको, हजुर ड्राइभिङ गर्थ्यो।
साउदीमा। अनि त्यो बेला 8 वर्ष अगाडिको कुरो हो त। ओहो।
अनि त्यहाँदेखिको त्यतिखेरको कुरा 8 वर्षको उसको कमाइ पनि सकिएर, अरू झिटीमाटी सबै सकिएर, मैले त्यो जग्गा एक हप्ता अगाडि यहाँ कटुवाल साइला भन्ने मान्छे छन्, एक हप्ता अगाडि आएर दाइ बेच्छौ भने 8 लाख दिन्छु यो जग्गालाई भनेको थियो मलाई। मैले भनेको थिएँ भाइ मैले बेच्न किनेको होइन, यो म यहीँ मर्नलाई किनेको भाइ भनेर पठाएको थिएँ।
त्यति बेला।
हजुर एक हप्ता पछाडि अब प्रब्लम भयो, एकैतालि 8 लाख रुपियाँ चाहिने भयो। गर्दाखेरि त्यो जग्गा असारको दिनमा 3,20,000मा फ्याँकिदिएँ। फ्याँकिदिएर अनि त्यहाँदेखि ओहोरदोहोर त गर्दै थिएँ, त्यो पनि सकिएर यही बगरमा ढुक्कै बस्दै आएको।
65 सालबाट बस्दै आउनु भएको थियो।
हजुर अनि 36 लाख रुपियाँ सक्दाखेरि मेरो बुहारी सुस्थ दुरुस्त छ, त्यसमा त्यो पैसा सकिएको जग्गा सकिएको मलाई विस्मत छैन।
बुहारी जाति भएन, किडनी चेन्ज गर्नु परेन।
जति भई अहिले ऊ परेन, केही परेन, निको भई 8 महिना गोपामा राखियो र बुहारी सुस्थ दुरुस्त भएर पनि अहिले एउटा छोरी थियो, छ 17 17.5 वर्ष पुगेको मान्छे पोहोर दसैँकै बेला गइछ, पहिला गई ती मधुमल्लाबाट तल कसेनी पिपलडाँगी भन्ने ठाउँमा पहिला गई, छोरो कतारमा छन्।
ए हे हे। नाति नातिना कति भए? के भयो? कता? ए ए छोरो चाहिँ कहाँ छन् अहिले, जेठो छोरो? ए कमाउँदैछन्।
हजुर
ल बुवा, तपाईँको कथाबाट त सबै लगेँ मैले, बाढीबाट तपाईँ।
9 वर्ष भयो छोरो विदेशमा बसेको। मधुमल्लामा एउटा भिटा सानो किनेर एउटा घर बनाएको छ, अहिले त्यो घरमा चाबी छ।
ए ए
अब छोरी पनि गयो, बुहारीले फकाउँदा फकाउँदा विदेश नजा भन्दा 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 बुहारी जबरजस्ती अहिले कुवेत पुगेको एक हप्ता जति भयो बुहारी पनि।
ए ए ल बुवा, ल ल है।
हजुर हजुर
दर्शक पनि हामीसँग रहनुहोला। आज हामीले माई खोलाको भेलबाडीबाट बाँचेका यी चाहिँ भाग्यमानी बुवा र आमाको कथा तपाईँहरूमाझ हामीले ल्याएर आएका थियौँ हिट टिभी नेपालमा। हामीसँगै रहनुहोला। यति बेला चाहिँ इलामको विभिन्न ठाउँमा चाहिँ पहिरोबाट चाहिँ करिब 40जना जतिको मृत्यु भइसकेको छ भने 39 जनाको पहिरोबाट र एकजनालाई चाहिँ खोलाले बगाएर चाहिँ मृत्यु भएको छ र बेपत्ता हुनेको सङ्ख्या पनि छ भन्ने डाटा चाहिँ नेपाल प्रहरीले निकालेको छ र जिल्ला प्रशासन कार्यालय इलामले पनि निकालेको अवस्था छ। हामीसँगै रहनुहोला। र म अब चाहिँ माई खोलाको गएको असोज 18 गते आएको भेलबाडीले चाहिँ बाढी पीडित बुवा आमाहरूको कथाहरू म ल्याउँछु। माई नगरपालिकाका विभिन्न ठाउँमा चाहिँ बाढी पीडितहरू हुनुहुन्छ, उहाँहरूको कथाहरू ल्याउँछु। आज मैले चाहिँ पुल मुनि चाहिँ बसेर भात पकाएर खाइरहेका, जीवनयापन गरिरहेका, बाढीले खोलाले चाहिँ सबै घर बगाएर, घर चाहिँ गाई वस्तु सबै बगाएर चाहिँ मान्छे चाहिँ बाँचेर पुलमा चाहिँ खाना पकाएर बसिरहेका यी आमा र बुवाको कथा ल्याएँ। हामी सँगै रहनुहोला। कथामा अनेक कथा आए, चाहिँ सबै जोडिए कथामा आए, बुवाका ती सबै दुःख सुखको कुरा आए। यी सबै सुनेर साथ दिनुहुने लाखौँ दर्शकलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म बिरु लिम्बू इलामको माई नगरपालिका चाहिँ साथ यो लक्ष्मी बाँधबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते स्याहार, thank you बुवा है। ल है ल।
नमस्ते, हजुर नमस्ते, thank you.